च्याटजिपिटी एक किसिमको आर्टिफिसियल इन्टेलिजेन्स हो। यो मानिसले सोधेको कुरा बुझ्न र त्यसको जवाब दिन सक्छ। तर अब यो केवल जानकारी दिने मात्र होइन, भविष्यवाणी गर्न समेत पुगिसकेको छ। कसरी गर्छ त भविष्यवाणी? अहिले मानिसहरूले च्याटजिपिटीसँग यस्तो कुरा सोध्न थालेका छन्, मेरो विवाह कहिले हुन्छ, म सफल कहिले हुन्छु, म कुन पेसामा जानु ठिक होला, मेरो जीवन कस्तो होला भन्ने यस्ता कुराहरू सोध्न थालेका छन्। अनि च्याटजिपिटीले पनि नाम, जन्ममिति, समय, स्थान, हातको रेखा, सपनाको अर्थ यी सबैको आधारमा अनुमान लगाएर भविष्यवाणी जस्तै जवाब दिन थालिसकेको छ। एक युवतीको घटना, हातको फोटो पठाएकी थिइन्। एक बेलायती युवतीले हातको तस्बिर च्याटजिपिटीमा पठाइन् र भनिन्, मेरो प्रेम विवाह जीवन कस्तो बन्छ? तर च्याटजिपिटीले एकदमै अनौठो जवाब दियो, तपाईँको हातमा देखिएको कालो दाग स्किन क्यान्सर हुन सक्छ, तुरुन्तै डाक्टरलाई देखाउनुहोस्। अनि के भयो तपाईँहरूलाई थाहा छ? उनले डाक्टरलाई देखाइन्, साँच्चीकै नै क्यान्सरको सङ्केत उनलाई देखिसकेको रहेछ। उनले छिटै देखाएर उनी क्यान्सरबाट जितेर मुक्त भएर अहिले बाँच्न सफल भएकी छिन्। यो घटना रियल घटना हो, बेलायती युवती। च्याटजिपिटीबाट भविष्य जान्न खोज्नेहरूको सङ्ख्या वृद्धि भएको छ। थाइल्यान्ड, भारत, अमेरिका जस्ता देशहरूमा च्याटजिपिटीबाट कुण्डली बनाउने, सपनाको अर्थ बुझ्ने मान्छेहरू बढ्दै गएका छन्। नेपालमा पनि युवाहरूले च्याटजिपिटीले के भन्छ त मेरो भविष्यबारे भनेर चासो राख्न थालेका छन्। तर सावधान रहनुहोस्, च्याटजिपिटी एउटा कम्प्युटर प्रोग्राम हो। यसले भविष्य देख्दैन, केवल तपाईँको जानकारीको आधारमा अनुमान मात्र गर्छ। कहिलेकाहीँ गलत जवाब दिन सक्छ, संवेदनशील मन भएका व्यक्तिहरूलाई भ्रममा पार्न सक्छ, डिप्रेसन, डर वा तनाव पनि आउन सक्छ। यस्तो अवस्थामा सधैँ अनुभव भएका ज्योतिषी, मनोपरामर्शदाता वा चिकित्सकहरूसँग सल्लाह लिनु उत्तम देखिन्छ। च्याटजिपिटीबाट भविष्य जान्न खोज्नु रमाइलो कुरा हो, तर यसलाई सत्य र अन्तिम स्रोत मान्नु भने हुँदैन। जीवन आफैले बनाउने कुरा हो। च्याटजिपिटीबाट प्रेरणा लिनुहोस्, सल्लाह लिनुहोस्, तर निर्णय भने आफ्नो विवेकले गर्नुहोस्। च्याटजिपिटी एक किसिमको आर्टिफिसियल इन्टेलिजेन्स हो। यो मानिसले सोधेको कुरा बुझ्न र त्यसको जवाब दिन सक्छ। तर अब यो केवल जानकारी दिने मात्र होइन, भविष्यवाणी गर्न समेत पुगिसकेको छ। कसरी गर्छ त भविष्यवाणी? अहिले मानिसहरूले च्याटजिपिटीसँग यस्तो कुरा सोध्न थालेका छन्, मेरो विवाह कहिले हुन्छ, म सफल कहिले हुन्छु, म कुन पेसामा जानु ठिक होला, मेरो जीवन कस्तो होला भन्ने यस्ता कुराहरू सोध्न थालेका छन्। अनि च्याटजिपिटीले पनि नाम, जन्ममिति, समय, स्थान, हातको रेखा, सपनाको अर्थ यी सबैको आधारमा अनुमान लगाएर भविष्यवाणी जस्तै जवाब दिन थालिसकेको छ। एक युवतीको घटना, हातको फोटो पठाएकी थिइन्। एक बेलायती युवतीले हातको तस्बिर च्याटजिपिटीमा पठाइन् र भनिन्, मेरो प्रेम विवाह जीवन कस्तो बन्छ? तर च्याटजिपिटीले एकदमै अनौठो जवाब दियो, तपाईँको हातमा देखिएको कालो दाग स्किन क्यान्सर हुन सक्छ, तुरुन्तै डाक्टरलाई देखाउनुहोस्। अनि के भयो तपाईँहरूलाई थाहा छ? उनले डाक्टरलाई देखाइन्, साँच्चीकै नै क्यान्सरको सङ्केत उनलाई देखिसकेको रहेछ। उनले छिटै देखाएर उनी क्यान्सरबाट जितेर मुक्त भएर अहिले बाँच्न सफल भएकी छिन्। यो घटना रियल घटना हो, बेलायती युवती। च्याटजिपिटीबाट भविष्य जान्न खोज्नेहरूको सङ्ख्या वृद्धि भएको छ। थाइल्यान्ड, भारत, अमेरिका जस्ता देशहरूमा च्याटजिपिटीबाट कुण्डली बनाउने, सपनाको अर्थ बुझ्ने मान्छेहरू बढ्दै गएका छन्। नेपालमा पनि युवाहरूले च्याटजिपिटीले के भन्छ त मेरो भविष्यबारे भनेर चासो राख्न थालेका छन्। तर सावधान रहनुहोस्, च्याटजिपिटी एउटा कम्प्युटर प्रोग्राम हो। यसले भविष्य देख्दैन, केवल तपाईँको जानकारीको आधारमा अनुमान मात्र गर्छ। कहिलेकाहीँ गलत जवाब दिन सक्छ, संवेदनशील मन भएका व्यक्तिहरूलाई भ्रममा पार्न सक्छ, डिप्रेसन, डर वा तनाव पनि आउन सक्छ। यस्तो अवस्थामा सधैँ अनुभव भएका ज्योतिषी, मनोपरामर्शदाता वा चिकित्सकहरूसँग सल्लाह लिनु उत्तम देखिन्छ। च्याटजिपिटीबाट भविष्य जान्न खोज्नु रमाइलो कुरा हो, तर यसलाई सत्य र अन्तिम स्रोत मान्नु भने हुँदैन। जीवन आफैले बनाउने कुरा हो। च्याटजिपिटीबाट प्रेरणा लिनुहोस्, सल्लाह लिनुहोस्, तर निर्णय भने आफ्नो विवेकले गर्नुहोस्।